Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई आज फेरि पनि स्वागत छ है। अब आज चाहिँ हामी क्लास 9 को है साइन्सको फिजिक्स पोर्सनको च्याप्टर 3 मा रहेको मेसिन भन्ने च्याप्टरको चाहिँ कुरा गर्न गइरहेका छौँ है। अब यो मेसिन त अब हामीले जुनियर लेभलदेखि नै एकदम मजाले पढ्दै जान्दै बुझ्दै आइसकेका छौँ है। अब त्यही पनि अब हाम्रो यो सिलेबसमा छ क्लास 9 को है, त्यही बेसिसमा रहेर चाहिँ अब हामी कुरा गर्नेछौँ है। अब हामीले त अब धेरै तरिकाको कामहरू गर्छौँ हैन। अब कुनै कामहरू कुनै टुल्स युज गरेर गर्छौँ भने कुनै काम बिना टुल्स युज गरिकन हामीले वर्कहरू कामहरू गरिरहेका हुन्छौँ हैन। यदि कुनै पनि टुल्स हैन अथवा सिम्पल डिभाइसेसहरू हामी हैन प्रयोग गरेर हाम्रो कामलाई हामी अलिकति सजिलो बनाउने हैन, छिटो बनाउने गर्छौँ भने हामी त्यसलाई मेसिन भन्छौँ अथवा सिम्पल मेसिन भनेर भन्न सक्छौँ है। यसको डेफिनेसन लेख्नु पर्दाखेरि चाहिँ the tools or simple devices which are used to make our work easier, faster, अझ भन्नु पर्दाखेरि यसलाई more convenient are called simple machine है। अनिखेरि के हुन्छ भन्दाखेरि सिम्पल मेसिनले त आफै त काम गर्दैन, त्यहाँ चाहिँ हामीले थोरै फोर्स लगाउनु पर्छ त्यो काम गराउनको लागि है। सिम्पल मेसिन भनेको चाहिँ यस्तो टुल्स हो, डिभाइसेस हो हैन, which makes our work easier, convenient in the direction of force. जता हामीले फोर्स लगाउँछौँ त्यतैपट्टि चाहिँ हाम्रो काम चाहिँ इजी हुँदै जान्छ। अब प्रपोजको कुरा गरौँ है। Purposes of using simple machine. यसको प्रपोजहरू चाहिँ के हो? प्रपोजहरू के हो भन्दाखेरि यसले के गर्छ, मल्टिप्लाई गर्छ फोर्सलाई हैन। यसले के गर्छ, फोर्सको डिरेक्सन चेन्ज गर्न सक्छ है। अब एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफर गर्न सक्छ हैन। अनि अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ रेट अफ डुइङ वर्क चाहिँ बढाउँछ है। अब केही टर्म्सहरू छ के अरे यो मेसिनलाई लिएर है, रिलेटेड टर्म्सहरू कस्तो छ भन्दाखेरि एउटा भनेको मेकानिकल एडभान्टेज एमए। यो मेकानिकल एडभान्टेज भनेको के हो भन्दाखेरि एउटा सिम्पल मेसिनको फोर्स है, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि the resistance force to be overcome in a simple machine is called load and the force applied to overcome the load is called effort. Load र इफोर्टको कुरा आउँछ है। अब हामीलाई मेकानिकल एडभान्टेजको चाहिँ हामी थोरै डेफिनेसन लेखौँ है। The ratio of the load to the effort in a simple machine. In a simple मेसिनलाई नै हामी के भन्छौँ, मेकानिकल एडभान्टेज भनेर भन्दछौँ, अथवा यसलाई actual mechanical advantage of that machine पनि भनेर भन्न सकियो। अब यसलाई हामीले म्याथमेटिकली कसरी लेख्न सक्यौँ भन्दाखेरि mechanical advantage is equals to load, जसलाई हामी एन भनौँ अथवा इफोर्ट, यसलाई पनि हामी एन भन्न सक्छौँ। देयरफोर एमए भनेको लोड अपन इफोर्ट हो है। यसको चाहिँ युनिट छैन है, यसको मेकानिकल एडभान्टेजको चाहिँ युनिट चाहिँ छैन है। अब अर्को कुरा गरौँ, भेलोसिटी रेसियोको कुरा गरौँ। भेलोसिटी रेसियो यो पनि के हो, मेसिनको एउटा टर्म्स हो, रिलेटेड टर्म हो। अब भेलोसिटी रेसियोलाई हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि it is the ratio of velocity of effort to the velocity of load. हामी यसरी लेख्न सक्छौँ। यो अलिकति ह्यान्डराइटिङ क्लियर छैन होला, त्यसको लागि माफ गर्नु होला हैन। अब मेसिनको जसले चाहिँ हैन मेसिनको लोडको चाहिँ ओभरकम गर्छ नि, त्यसलाई हामी एलले डिनोट गरौँ। If machine overcome a load, It is a L होइन। डिस्टेन्स ट्राभल बाई the लोडलाई हामी के भनौँ? एलडी भनौँ। एल भनेको लोड, एलडी भनेको distance travel by the load. त्यसै गरी हामी कुरा गरौँ सिमिलरली इफोर्टको कुरा गरौँ। इफोर्ट एप्लाइड इन अ मेसिनलाई हामी इले डिनोट गरौँ होइन। अनि त्यसपछि के गरौँ भन्दाखेरि डिस्टेन्स ट्राभल बाई the इफोर्टलाई हामी इडी भनेर राखौँ। दुईवटा कुरा है। यसको फिगर चाहिँ क्लियरली तपाईँ के अरे बुकबाट पनि हेर्न सक्नुहुन्छ। A lever lifting a load भनेर चाहिँ एउटा फिगर छ, डायग्राम है। यहाँ चाहिँ बनाउन अलिक अप्ठ्यारो भएर मैले नबनाएको है। त्यो भएर भेलोसिटी इफोर्ट भनेको के हो भन्दा नि भयो भन्दाखेरि distance traveled by effort upon के हुने भयो? टाइम। के भनेको छ? It's the ratio of velocity of effort to the velocity of load भनेर हामीले डिफाइन गरेका छौँ। यो भनेको के हुने भयो? इडी अपन टी हुने भयो क्या, इफोर्ट डिस्टेन्स अपन टाइम। र अर्को भनेको भेलोसिटी लोडको कुरा गरौँ, त्यो पनि के हुन्छ? Distance travelled by load upon time. यसलाई हामीले रिप्रेजेन्ट गर्न सक्यौँ एलडी अपन टी है। अब के हुने भयो भन्दाखेरि दुईवटा भेलोसिटीको कुरा गर्नु पर्दाखेरि, भेलोसिटी रेसियोको कुरा गर्नु पर्दाखेरि velocity of effort upon velocity of लोडको हुने भयो है। अब हाम्रो भेलोसिटी अफ इफोर्टको कति आएको थियो भ्यालु अघि हामीले निकालेको ED upon T upon velocity of लोडको LD upon T. अब यसलाई हामी के टी र टीलाई क्यान्सल गर्न सक्यौँ। General mathematics ED upon T into T upon LD भनेर यस्तो क्रस हुन्छ है। त्यो भएपछि के बाँकी रहने भयो? ED upon LD. Velocity ratio भनेको के हुने भयो भन्दाखेरि distance travel by the effort in a given time upon distance travel by the load in the given time. यो चाहिँ हाम्रो आयो भेलोसिटी रेसियोको कुरा है। भेलोसिटी रेसियो भनेको एउटा अब रेसियो के रहेछ? दुईवटा डिस्टेन्सको कुरा रहेछ र यसको पनि युनिट हुँदैन। सरी है डिस्टर्बको लागि, फोन आयो मेरो है। भेलोसिटी रेसियोलाई चाहिँ अब हामी के पनि भनेर टर्म दिन सक्छौँ भन्दाखेरि आइडियल मेकानिकल एडभान्टेज भनेर पनि भन्छौँ। किन भन्दाखेरि यसमा फ्रिक्सन चाहिँ लाग्दैन है। तर मेकानिकल एडभान्टेजमा के हुन्थ्यो? फ्रिक्सन लाग्थ्यो, हो त्यसको फरक छ है। अब हामी थर्ड मेसिनको टर्मको कुरा गरौँ, इफिसियन्सी। इफिसियन्सी भनेको के हो भन्दाखेरि if a machine overcomes a load, sorry, overcome a load L and the distance traveled by the load, यसलाई रिप्रेजेन्ट गरौँ एलडीले। The work done कति हुने भयो लोडले भन्दाखेरि एल इन्टु एलडी हुने भयो होइन। यसलाई हामी के भन्छौँ भन्दाखेरि आउटपुट वर्क भन्छौँ। It is output work अथवा युजफुल वर्क पनि भनेर यसलाई हामी भन्न सक्छौँ, किनभने यसले त आउटकम दिने भयो होइन। त्यो भएर आउटपुट वर्क भनेको के हो भन्दाखेरि एल इन्टु एलडी। त्यसै गरी के गरौँ अब अर्को कुरा भन्दा इफोर्टको कुरा गरौँ। The effort applied to overcome the load is E and the distance covered by the effort. अघिकै कुरा हो, जस्तै कुरा हो। इफोर्टलाई चाहिँ हामी के भनौँ, सरी यसलाई अझ राम्रोसँग तपाईँहरूलाई इलाबोरेट गरौँ। बाई the इफोर्टलाई हामी के भनौँ, इडी भनौँ, इडी। अब त्यो के हो नि भयो भन्दाखेरि वर्क डन बाई इफोर्ट अब के भयो, इनपुट वर्क भन्छ नि त्यसलाई होइन है। अब यसलाई अझ डिटेलमै लेखौँ अझै।
The work done by effort कति हुने भयो? Effort is E into ED हुने भयो नि त अहिलेको जस्तै। यसलाई के भन्छ? इनपुट वर्क भन्छ। अब त्यसै गरी इनपुट वर्क भनेको के हुने भयो? इनपुट वर्क भनेको ई इन्टु इडी हुने भयो क्या है। अब यसलाई अझ डिफाइन गर्नु पर्दाखेरि के भनिन्छ भन्दाखेरि the efficiency of simple machine is defined as the ratio of useful work done by the machine, जुन चाहिँ हामीले आउटपुट वर्क भनेका छौँ भने to the total work put into the मेसिनलाई चाहिँ हामी इनपुट वर्क भनिन्छ। त्यो भएर इफिसियन्सीलाई यसले रिप्रेजेन्ट गर्न सक्छौँ यो सिम्बलले होइन। त्यो भएर यसको आउटपुट वर्क यो अघि नै यो निकालिरहनुको रिजन चाहिँ यो हो, त्यो भएर हो। अपन इनपुट वर्क भनेको चाहिँ यति यसरी हामी निकाल्न सक्छौँ। यो चाहिँ पर्सेन्टेजमा एक्सप्रेस हुन्छ है। अनि यसको रेसियो कसरी हुने भयो भन्दाखेरि दुईवटा कामले चाहिँ यसको रेसियो डिनोट गर्ने भयो है। र तपाईँहरूलाई चाहिँ म अब यसको बारेमा यसको यो यिनीहरूको न्युमेरिकल सल्भ चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा छुट्टै प्रोभाइड गर्ने नै छु है। अब हामी कुरा गरौँ इफेक्टको कुरा गरौँ। Effect of friction on mechanical advantage, velocity ratio र इफिसियन्सी है। ल, the force that resist the motion of one surface related to another with which it in the contact is called frictional force अथवा फ्रिक्सन भनिन्छ। अब यो फ्रिक्सन चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि नेचर अफ सर्फेसमा डिपेन्ड हुन्छ। जस्तै कि रफ छ कि स्मुथ छ कि होइन, मेटेरियल कस्तो छ होइन, अब nature of the motion कस्तो छ, रोलिङवाला हो कि स्लाइडिङवाला हो कि होइन, हो त्यस्तोमा चाहिँ म्याटर गर्दछ है। अब फ्रिक्सन चाहिँ प्रायः केमा वेस्ट हुन्छ भन्दाखेरि काइनेटिक इनर्जीमा चाहिँ वेस्ट हुन्छ, किन भन्दाखेरि त्यसले हिट इनर्जीहरू निकाल्छ है। सो मेसिनहरू चाहिँ प्रायः फ्रिक्सनलेस हुन्छ अथवा हुँदैन भन्नु पऱ्यो। Machine are not frictionless. Practically चाहिँ मेसिन चाहिँ फ्रिक्सनलेस हुँदैन है। अब फ्रिक्सनले के गर्छ? मेकानिकल एडभान्टेज र इफिसियन्सी अफ सिम्पल मेसिनलाई घटाउँछ है। भेलोसिटी रेसियोलाई चाहिँ घटाउँदैन, किनभने यो भेलोसिटी रेसियोसँग चाहिँ म्याटर गर्दैन है। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि इन्क्रिज गर्नु पऱ्यो नि त, एमएलाई र मेकानिकल एडभान्टेजलाई र इफिसियन्सीलाई त बढाउनु पऱ्यो सिम्पल मेसिनमा, किनभने फ्रिक्सन घटाउनु पऱ्यो। फ्रिक्सन घटाइसकेपछि के हुने भयो? काम अलिकति पर्फेक्टली हुने भयो है, इजिली हुने भयो है। अब के के मेथड युज गरेर गर्न सक्छ भन्दाखेरि यो हामी कमनली जेनरली जानिरहेकै कुरा हो, जस्तै कि ग्रिजहरू युज गर्ने, ओइलहरू युज गर्ने, लुब्रिकेन्टहरू क्या त्यस्तो प्रयोग गर्ने होइन। अनि जस्तो कि व्हिलहरू, रोलरहरू प्रयोग गर्ने, त्यसले पनि इफिसियन्सी घटाउँछ है। अब स्लाइडिङ सर्फेसहरू चाहिँ एकदम स्मुथ बनाउने, त्यसले पनि के अरे हाम्रो यो के अरे फ्रिक्सन घटाउनमा मद्दत गर्छ होइन। अब अझ बेटर चाहिँ स्लाइडिङभन्दा चाहिँ रोलिङ प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ, अझ फ्रिक्सन घट्छ है रोलिङ अब्जेक्टहरू। अब हामी कुरा गरौँ प्रिन्सिपल अफ सिम्पल मेसिनको कुरा गरौँ। Principle of simple machine. अब सिम्पल मेसिनले चाहिँ के भन्छ भन्दाखेरि if there is no friction in a simple machine, output work and input work are found equal in the machine. Principle of simple machine states that if there is no friction in a simple machine, output work and input work चाहिँ के हुन्छ अरे? बराबर हुन्छ अरे क्या। Work are found equal in that machine. अब 100% नै फ्रिक्सनलेस त बनाउन सकिँदैन होइन, त्यही पनि हो मेसिनलाई चाहिँ सक्दो धेरै आउटपुट आउने काम चाहिँ गराउँछ अत इन लेस इफोर्टमा है। यो भनेको के हो भन्दाखेरि output work is equals to input work. अघि नै हामीले आउटपुट वर्क निकालेका थियौँ, के हो? L into load distance. Input work भनेको इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। यदि फ्रिक्सन भएन भने है, if there is no friction है। अब हामी कुरा गरौँ टाइप्स अफ सिम्पल मेसिनहरूको कुरा गरौँ है। अब टाइप्स अफ सिम्पल मेसिन पनि अब तपाईँहरूलाई थाहा नै छ होला है। टाइप्स एउटा जस्तो कि लिभर होइन, सेकेन्डमा आउँछ कि पुल्ली, भन्दै जानुहोस्, थाहा होला तपाईँहरूलाई। थर्डमा आउँछ के हुन्छ, इन्क्लाइन्ड प्लेनहरू होइन, अब यस्तो सब धेरै छन्। अब जस्तै कि व्हिल एन्ड एक्जिलहरू होइन, जस्तै स्क्रुहरू, यस्ता एसेट्रास धेरै छन् है। र जस्तै कि एउटा वेज पनि रहेछ, ल वेजलाई पनि लेखौँ है। अब फर्स्टमा हामी कुरा गरौँ लिभरको बारेमा, के हो त लिभर भनेर है। लिभरलाई बुझ्नको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि फर्स्टमा यसको बारेमा लेखौँ। A lever is a rigid, straight अथवा बेन्ड पनि हुनसक्छ, bent bar which is capable of rotating about a fixed axis चाहिँ कल्ड चाहिँ यसलाई के पनि भनिन्छ भन्दाखेरि फल्क्रम पनि भनिन्छ। अब लिभरमा के हुन्छ भन्दाखेरि इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स चाहिँ मेजर हुन्छ फल्क्रमबाट है। अब the distance between the fulcrum and लोडलाई चाहिँ के भनिन्छ भन्दाखेरि एलडी अथवा लोड डिस्टेन्स भनेर भनिन्छ भने the distance between the fulcrum र इफोर्टलाई चाहिँ हामी इफोर्ट डिस्टेन्स भनेर भन्न सक्छौँ है। जस्तै कि तपाईँहरूले बुकमा त्यसको फिगर पनि हेर्न सक्नुहुन्छ। जस्तै कि यस्तो खालको एउटा स्टोनको सपोर्टले चाहिँ एउटा यो बार युज गरेको हुन्छ है। त्यसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि यो ठुलो ढुङ्गालाई चाहिँ पल्टाउनको लागि मद्दत गर्छ। यसलाई हामी लोड डिस्टेन्स भन्न सक्छौँ भने यहाँ चाहिँ कसैले इफोर्ट लगाउँछ यहाँबाट भने यसलाई हामी इफोर्ट डिस्टेन्स भनेर भन्न सक्छौँ है। र यसको म्याथमेटिकल क्यालकुलेसनहरू बुकबाट हेर्नुहोस्, त्यही पनि म नेक्स्ट भिडियोमा यसको क्यालकुलेसनको सबै प्रोसेसहरू चाहिँ तपाईँहरूलाई भनिदिन्छु है, सल्भ प्रोसेसहरू। अब हामी सेकेन्डमा कुरा गरौँ पुल्ली। अब पुल्ली भनेको चाहिँ के हो? A pulley is a metallic or wooden disc with a grooved rim हुन्छ भने त्यो रिमले के गर्छ भन्दाखेरि रिम चाहिँ घुम्ने काम गर्छ क्या। कसरी घुम्छ भन्दाखेरि होरिजेन्टल एक्सेसमा घुम्छ, पासिङ जुन चाहिँ सेन्टरबाट पास हुन्छ, थ्रु the centre अथवा it's centre भन्दा नि हुन्छ, थ्रु the centre भन्दा थ्रु it's centre भन्दा यसलाई बेटर हुन्छ है। अब पुल्ली चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिङ्गल फिक्स्ड पुल्ली पनि हुन्छ होइन। त्यसै गरी अर्को खालको पुल्ली पनि हुन्छ, जस्तै कि त्यसलाई सिङ्गल फिक्स्ड पुल्ली चाहिँ हामीलाई हामी सिङ्गल मुभेबल पुल्ली भन्छौँ होइन। अब अर्को भनेको चाहिँ टु पुल्ली सिस्टम भन्ने पनि हुन्छ, जहाँ चाहिँ एउटैमा चाहिँ थ्री पुल्ली सिस्टम होइन, एउटै कुनै पनि हाम्रो वर्क पर्फर्म हुँदाखेरि चाहिँ दुईवटा तिनवटा होइन चारवटासम्मको पुल्लीहरू चाहिँ प्रयोग गरे हुन्छ, डिपेन्डिङ अन the nature होइन, nature of the machine, nature of the मेसिनमा चाहिँ त्यो डिपेन्ड हुन्छ कस्तो खालको पुल्ली हुन्छ भनेर है। अब यसको डिटेलमा चाहिँ एकचोटि फिगर पनि हेर्न सक्नुहुन्छ तपाईँले। जस्तै कि म एउटा सिङ्गल फिक्स्ड पुल्लीको कुरा गर्नु पऱ्यो भन्दाखेरि फिगर बनाउनु पर्दाखेरि यस्तो खालको एउटा पुल्ली हुन्छ है, जहाँ चाहिँ यस्तो सर्फेस हुन्छ, जहाँ चाहिँ यस्तो खालको एउटा आएको हुन्छ है। यो हजुरहरूले देखि नै राख्नु भएको होला। यहाँ चाहिँ इफोर्ट लागिरहेको हुन्छ होइन, यहाँ चाहिँ लोड हुन्छ क्या, यहाँ लोड हुने भयो होइन। यो लोडलाई चाहिँ यहाँ इफोर्टबाट चाहिँ हाम्रो कामलाई चाहिँ यसले म्याग्निफाई गरिरहेको हुन्छ, थोरै पोटेन्सियलमा पनि कामहरू चाहिँ भइरहेको हुन्छ है। अब यसले के गर्छ भन्दाखेरि मेकानिकल एडभान्टेज चाहिँ गेन गर्छ यसले यतिखेर है। In this condition the direction of force is not change but the velocity ratio चाहिँ डबल गराइरहेको हुन्छ है, भेलोसिटी रेसियो चाहिँ बढाइरहेको हुन्छ। When two or more pulley are used in the form of block and track, the direction force is change and mechanical advantage is gain. दुईवटा तिनवटा डिस्टर्ब आइरहेको छ भने सरी है, एकैछिन होइन, दुईवटा तिनवटा पुल्लीहरू पनि युज गरेर चाहिँ होइन, दुई तिनवटा यस्तो ब्लक यस्तो युज गरेर पनि यसलाई चाहिँ हामी हाम्रो वर्कलाई चाहिँ एकदम इजियर र सिम्पलर बनाउने काम गर्छौँ है। यसको न्युमेरिकलहरूको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ है। र अर्को भनेको इन्क्लाइन्ड पुल्ली। तपाईँहरूलाई अलिकति डिटेलमा चाहिएको छ भने अलिकति फास्ट नै तपाईँले कमेन्ट गर्नुभयो भने म तपाईँहरूलाई त्यो भिडियो छिट्टो नै पनि बनाइदिन्छु। इन्क्लाइन्ड प्लेन भनेको कस्तो भन्दाखेरि स्ल्यान्टेड सर्फेस क्या, स्ल्यान्टेड सर्फेस यस्तो खालको सर्फेस बनाउँछ भने कुनै पनि अब्जेक्टमा केही चिज लोड गर्नु छ यहाँ होइन भने यसलाई स्ल्यान्ट बनाएर कुनै सामान चाहिँ यसबाट लैजाने कोसिस गरिन्छ भने यहाँबाट पुस गरेर है, यसलाई चाहिँ हामी इन्क्लाइन्ड प्लेन भनेर भन्छौँ है। यो इन्क्लाइन्ड प्लेनले के गर्छ भन्दाखेरि हेभी लोडहरूलाई चाहिँ लिफ्ट गर्न सहयोग गर्छ एकदम लेस इफोर्टमा है। जस्तै कि winding roads and hill are inclined होइन, plank are used for loading on to a trucks होइन। अब स्टेयरकेसहरूको कुरा आउँछ, यस्तो चाहिँ सिम्पल मेसिनको चाहिँ इक्जाम्पलहरू है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि लेन्थ अफ स्लोप छ नि होइन, length of slope जसलाई यसरी रिप्रेजेन्ट गरिएको हुन्छ है। अब यसले चाहिँ के गर्छ भन्दाखेरि इफोर्ट डिस्टेन्स जसरी एक्ट गर्छ होइन। अनि हाइट अफ स्लोप छ नि होइन, हाइट अफ स्लोपले चाहिँ के गर्छ भन्दाखेरि एक्ट एज एन लोड डिस्टेन्सको जसरी उसले एक्ट गरिरहेको हुन्छ। तपाईँहरूले के कुरा पनि नोटिस गर्नु सक्नु भएको छ होला भन्दाखेरि इन्क्लाइन्ड प्लेनमा के हुन्छ भन्दाखेरि the value of length र के हुन्छ भन्दाखेरि slope is always greater than the value of height है। Therefore the value of velocity ratio चाहिँ जहिले ग्रेटर देन वान हुन्छ अथवा ग्रेटरै हुन्छ वानभन्दा है भेलोसिटी रेसियो चाहिँ। अब हामी कुरा गरौँ व्हिल एन्ड एक्सलको। Wheel and axle, sorry, wheel and axle. अब व्हिल एन्ड एक्सल चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा कोएक्सियल सिलिन्डर चाहिँ कन्सिस्ट भएको हुन्छ है, जुनको चाहिँ डायामिटर फरक फरक हुन्छ। जस्तै कि यस्तो खालको अलिकति पर्फेक्ट फिगर चाहिँ नबन्ला है, त्यसको लागि सरी, अलिकति बुकमा देखाएको जस्तो नहोला यो, यस्तो खालको आएको हुन्छ क्या। मैले सरी त्यति बेटर फिगर मैले बनाउन सकिनँ तपाईँहरूको लागि। यहाँ चाहिँ रेडियस हुन्छ क्या, यसको रेडियस हुन्छ भने यसको पनि यो रेडियसको कुरा आएको हुन्छ, यहाँ पनि सानो रेडियस हुन्छ, स्मल रेडियस है। यो चाहिँ स्मल सिलिन्डर हो भने, ए सरी स्मल सिलिन्डर हो भने यो चाहिँ बिग सिलिन्डर हो क्या, बिग सिलिन्डर हो, यो चाहिँ स्मल सिलिन्डर हो यो है। यहाँनिर के भएको हुन्छ भन्दाखेरि इफोर्ट लागिरहेको हुन्छ है, लोड चाहिँ यहाँनिर हुन्छ, एल यहाँनिर लोड हुन्छ। अब यसलाई के भन्छ भन्न सक्छौँ हामी, एक्जेल भनेर भन्न सक्छौँ है। अब धेरै खालको इक्जाम्पलहरू चाहिँ हामीले युज गरिरहेको हुन्छ, जस्तै कि स्क्रुड्राइभर पनि के हो, एउटा व्हिल एन्ड एक्जिलकै फिचर हो है। स्ट्रिङ रोलर पनि त्यही हो। जस्तो कि अब हाम्रो यो गाउँघरतिर के पनि हुन्छ भन्दाखेरि त्यो मोही पार्ने भाँडो हुन्छ नि, त्यसलाई के भन्छ, मदानी भन्छ क्यारे है। यो पनि व्हिल एन्ड एक्जिलकै थ्रुमा चाहिँ काम गरिरहेको हुन्छ है। जस्तो कि हामीले फन पार्कहरूतिर देखा होला नि होइन, रोटिपिङहरू, रोटिपिङमा पनि यही कुरा युज भएको हुन्छ। अर्को स्न्यापर भयो होइन, अब डोरहरूको नब भयो है। अब यस्तो अब स्टेरिङ अफ भेहिकलको स्टेरिङकै कुरा गरौँ, यिनीहरू यो सबै चाहिँ व्हिल एन्ड एक्जिलकै इक्जाम्पलहरू हो है। यसले के गर्छ भन्दाखेरि इफोर्टलाई चाहिँ म्याग्निफाई गर्छ। जस्तो कि मदानीहरूको कुरा गर्ने हो भने के हुन्छ, मदानीहरूको केसमा चाहिँ यसलाई स्पिड बनाउनको गेन गर्नको लागि चाहिँ युज गरिएको हुन्छ है। मदानी अनि रोटिपिङहरूमा चाहिँ स्पिड बढाउनको लागि चाहिँ यो युज गरिएको हुन्छ। तर अरू केसको लागि चाहिँ इफोर्ट चाहिँ म्याग्निफाई इफोर्ट बढाउनको लागि चाहिँ गरिरहेको हुन्छ है। अब यो त अब सबै सरल र सिम्पलै कुराहरू रह्यो होइन। अब यो च्याप्टरको चाहिँ थ्योरिटिकल्ली कुरा गर्नुपर्दा चाहिँ यति नै कुराहरू छ है। अब न्युमेरिकल भिडियो चाहिँ तपाईँलाई म नेक्स्ट भिडियोमा चाहिँ प्रोभाइड गर्नेछु होइन। त्यही पनि तपाईँहरूलाई चाहिँ कुनै डाउट्स छ भने चाहिँ होइन, प्लिज तल दिएको नम्बरमा कल गर्नुहोस् होइन, कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यहाँ इमेल आइडी पनि हुनसक्छ डिस्क्रिप्सन बक्समा, त्यहाँबाट हेरेर मेल पनि गर्नुहोस्। जे इजी लाग्छ, कम्फर्टेबल लाग्छ तपाईँहरूले गर्दा हुन्छ है। एकदम ढुक्काका साथ तपाईँले कल गर्नुहोस् है, केही प्रब्लम हुँदैन। अब यति भन्दै आजको लागि चाहिँ म भिडियो यहीँ क्लोज गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। ल bye, have a good day guys.